आज हाम्रो भेट कहाँ भयो भन्दाखेरि हाम्रो भेट चाहिँ धुलाचौरको बजारमा भयो होइन। उता बजारमा यिनी नि उताबाट आएर रहेछन्, म नि उताबाट आएको। यिनले नि सामान किनिरहेको रहेछन्, मैले नि सामान किनिरहेको। सबभन्दा स्पेसली हो क्या सायद चोकोपाई। यो कसरी बनाउँछन् अनि यो कसरी हाल्छन् अनि माछा कसरी पार्छन् सब म देखाउँछु है यो। Hey guys, good morning, welcome back to my new vlog. I hope तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। भर्खर उठेँ होइन, त्यहाँ रौनी बिग्रियो होला नि, अनुहार नि पुरा सुने जस्तो भयो होला होइन, किनकि अहिले भर्खर उठेँ कि बिहान बिहान होइन। अहिले चाहिँ लगभग 8 बजे छ। यता साइड यस्तो दामी सिन छ है उपारि गाइज आज, किनकि हिजो पानी पऱ्यो त्यसैले गर्दा आज चाहिँ, हिजो राति पानी पऱ्यो त्यसैले गर्दा आज चाहिँ यस्तो दामी भएर रहेछ क्या यहाँ चाहिँ। म भर्खर उठेको होइन, मान्छेहरूले गोरु बाख्रा घाँस के काटेर आइसके। आजभोलि चाहिँ खै किन होइन, हल्का लेट उठ्ने बानी बसेको छु, त्यसैले गर्दा ढिला उठ्छु कि 8-9 बजीतिर उठ्ने गर्छु क्या। पुरा पहिला हरियो थियो, आजभोलि रातो अनि हरियो भएको छ है। फेरि नराम्रो हुनेवाला भइसक्यो कि फेरि। अब चाहिँ म मुखसुख धुन्छु अनि आज चाहिँ साथीहरू म चाहिँ कहाँ जान्छु भन्दाखेरि उता धुलाचौर जानु छ क्या, उता बजार जानु छ। बजारमा हल्का फुल्का काम छैन आज चाहिँ, किनकि सामान ल्याउनु पर्ने छ। त्यो म अहिले हजुरलाई देखाइहाल्छु। यत्रो गाडी काटेछन् आज, ठाउँ नै हो के यो घडी आज काटेछ नि। अब कहिले पाक्छ, 2-3 दिन पछि पाक्छ होला। पाकेकै रहेछ पहिल्यै रुखमै, सब चल्लाले खाइसकेको छ नि पाकेर पनि, हेर्दै हेर्दैनन् क्या। म चाहिँ यो बाल धुन्छु है, हजुरलाई देखाउँछु एउटा मेरो बाल के भएको छ भनेर, त्यो हजुरहरूलाई थाहा छ भने चाहिँ भन्नु होला है। अहिले देखाउँछु, पुरा झर्छन् क्या आजभोलि, यस्तो रौँ झर्छन् कि मेरो टाउकोबाट आजभोलि। खै के भयो है रौँ। यस्तो रौँ झरिरहेको छैन, किन हो खोइ आजभोलि रौँ ठुला भएर हो कि खोइ के भएर होइन, लास्टै। अब चाहिँ बिहान बिहानको मेरो ब्रेकफास्ट हो, यो खाएर म चाहिँ उता धुलाचौर जान्छु क्या, किनकि खाली पेट कहिले पनि हिँड्नुहुन्न नि, त्यसले गर्दा। अब नास्ता केही हुन्न, यही बनाएँ, अन्डा बनाएँ, अब यही खाएर धुलाचौर जान्छु। ल रेडी नै भएँ। अब चाहिँ यी चाहिँ ओल्ड स्पोर्ट्स सुज हुन् क्या, किनकि यो ढाड जस्तो ठाउँ छ नि, त्यसैले हिँड्नु यस्तो मजा आउँछ क्या, कम्फर्टेबल हुन्छ क्या, त्यसैले गर्दा। अनि यो चाहिँ मेरो ओल्ड एज ब्याग हो, त्यो आजसम्म चलिरहेको छ, जियो छैन, यो पुरानो ब्याग हो। ल अब चाहिँ म जान्छु हजुरहरूलाई म अगाडि बाटोतिर हामी कुरा गर्दै जानुपर्छ। ल आज लगभग म 15-20 दिनपछि धुलाचौर जाँदैछु होला उता हाम्रो गाउँपालिका। अहिले जान्छु, 8 बजे छ, 9:30 बजे छ, 10-11 बजीतिर फर्किहाल्छु क्या म चाहिँ। 1-2 घन्टाको लागि सामान किन्न जाने हो, माछा मार्ने सामान किन्न जाने हो कि साथीहरू। अहिले चाहिँ कसै थकै लाग्यो यार, डकुट्दै आएको उताबाट त। यिनीहरू स्कुल जाने रहेछन्, यिनीहरूसँग ट्याक्कै यिनीहरू पनि त्यो धुलाचौर जान्छन्, त्यसले गर्दा अब यिनीहरूसँग धुलाचौर जानु पऱ्यो भनेर दौडिँदै आएको, थकै लाग्यो। त तिमीले चाहिँ नदौडिनु है, मर्छौ केटाहरू। त्यही हो। अनि म एक्लै जान्छु होला सोचेको होइन उता धुलाचौर, किनकि प्रायः यो बाटोमा गाडी पनि कति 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 कतिखेर आउँछ नि, त्यसैले गर्दा यस यिनीहरू भेटिए नि स्कुल जाने विद्यार्थीहरू। अब चाहिँ म यिनीहरूसँग जान्छु कुराकानी गर्दै धुलाचौरसम्म चाहिँ साथीहरू भेटेँ। अब आउँदाखेरि चाहिँ खोइ के गरेर के गर्ने हो, आउँदाखेरि चाहिँ गाडी भेटिहाल्छ। आज मौसम यति दामी छ नि है, गर्मी घाम छैन कि नत्र यो मौसम देखेर म तपाईँहरू घरमा बसी बसी पैसा कमाउन चाहनुहुन्छ भनेपछि तल मैले डिस्क्रिप्सनमा अनि कमेन्टमा मैले लिङ्क पिन गरिदिएको छु, त्यहाँ गएर चेकआउट गर्नु होला है। ल आज धुलाचौर जान लागेको कि, किनकि बाटोमा हिँड्दै जानुपर्छ, गर्मी भएपछि त हिँड्नै सकिन्न, त्यसैले गर्दा यसो शीतल भएपछि त होइन वास्तवमा मजा आउँछ कि, त्यसैले गर्दा न आफूलाई गर्मी हुने न के हुने। स्कुलमा रमाइलो कति जान्छ, मलाई नि झन् याद आउँछ यार, मलाई नि म नि अहिले स्कुल जानु पाएँ कति खुसी हुन्थ्यो होला यार। म नि के गर्नु, खुसी स्कुल जाने दिनहरू गइसके, अब यस्तै हिँड्ने खाने डुल्ने त्यस्तै दिनहरू आए होइन। ए मरेको मरेको मरेको, बिस्तारै आयो केटा, बिस्तारै ढल्ला। तर साइड कर्णाली बगिरहेछ, यहाँ तल कर्णाली छ, यहाँ माथि हामी हिँडिरहेछौँ। अब चाहिँ मेरो भ्लगहरू हल्का अझै राम्रो आउनेवाला छ क्या, किनकि केही नयाँ होइन के गरेको आउनेछ। अहिले चाहिँ नभनौँ, त्यो पछि अब हेर्दाखेरि थाहा पाइहाल्नुहुन्छ। सबै एकजुट भएर हामी भ्लग भिडियो बनाउँछौँ। अब चाहिँ हामी यो साना साना बच्चादेखि मसम्म
मेरो उहाँमा 100
चाहिँ आफ्नो ब्यागमा 7वटा चुलाएन,
14 टन छ नै गाई।
यिनीहरूले चाहिँ आफ्नो ब्यागमा 7वटा किताब बोकेर हिँड्छन्, म चाहिँ मेरो ब्यागमा 0। पहिला यस्तै मेरो नि दिन थियो, पहिला यस्तै जानु पर्थ्यो सबैसँग आँटीको छोरो आँटीको छोरो गर्दै अनि यताउता हुन्थ्यो होइन, गरेर जान्थ्यौँ। तर अहिले सब दिनहरू गइसके। उमेर जति ठुलो हुँदै गयो नि साथीहरू, त्यति साथीहरू छुट्दै जाने रहेछन्, त्यति जिम्मेवारी बढ्दै जाने रहेछ। तिमीलाई अहिले म चाहिँ केटाहरू हेर जति जे भने पनि हेर, म चाहिँ हेर केटाहरू तिमीहरूको जिन्दगी अहिले यस्तो हिस्सा हाँसिरह, यस्तो नाचिरह, पछि 10-12 पास गरिसकेपछि थाहा पाउँछ नि। त्यसैले अहिले खुसी नहौ है, पढाइमा त्यसैले अहिले पढाइमा फोकस गर।
केटाहरू यसरी गइरहेछन्, हेर्नु अझै गाइजहरू।
तिनीहरू चाहिँ त्यहाँदेखि माथि गाउँ जान्छन्, तिनीहरू चाहिँ फैती पढ्ने हुन्। तिनीहरू चाहिँ अब यी दुईजना छन्, यिनीहरू चाहिँ उता झोलाचौर पढ्छन्, यो चाहिँ मसँग जान्छन्। यिनीहरूलाई चाहिँ मै पढाउँछु आज। अनि एउटा चाहिँ म साँच्चै हजुरलाई मैले आज एउटा रियालिटी कुरा भन्छु है, त्यो के हो भन्दाखेरि होइन, म चाहिँ यस्तो धेरै मान्छे हुन्छ नि, ती मान्छेको अगाडि म भिडियो बनाउनै सक्दिनँ के, खोइ किन हो होइन, आफैकोमा त्यो कन्फिडेन्स चाहिँ ममा छैन के। अब त्यसलाई नि म जस्ट ट्राई गर्छु मान्छेहरूको अगाडि गएर होइन, ट्याक्कै भिडियो बनाउने प्रयास गर्नेवाला छु के। अनि त्यो नि हुन्छ एउटा भिडियो, त्यो नि होइन। अनि एउटा के समस्या हुन्छ भन्दाखेरि फेरि त्यो आधा मान्छेहरू त्यस्तो होइन, मेरो भिडियो किन बनाएछ भने त्यस्तो त्यो झ्याउ पनि हुन्छ कि, त्यसले गर्दा नि मलाई बनाउनै मन लाग्दैन के होइन। त्यसले मसँग धेरै भएको छ, त्यसले गर्दा पनि हो। तलबाट जिप आइरहेछ, जिपमा आजकल दसैँ तलबाट आइरहेको हुन्छन् क्या मान्छेहरू। हेलो, अहिले चाहिँ म धुलाचौर पुगेर सामान किनेर फर्किसकेँ होइन घरतिर। अनि मसँग छैन अहिले चाहिँ हाम्रै भाइरल टिकटक भाइरल केटी गोर्खे खुकुरीवाली पछाडि छन्। अहिले यिनको म हजुरलाई परिचय सुनाउँछु ल। कतिपय कतिलाई थाहा छ होला है, त्यो भिडियो हेर्नेहरूले थाहा पाउनु होला। डान्स गर्दा हामीले सँगै डान्स गरेको थियौँ। ल अहिले म हजुरहरूलाई भन्छौ कि नै,
छुट्यो।
ल तिम्रो नाम भन, त्यो राम्रोसँग भन है, राम्रोसँग
छैन कुमारी।
अरे नाम भन न,
मेरो नाम छैन कुमारी, मेरो घर तुफाचौडा।
भन के भन न नाम राम्रोसँग।
मेरो नाम छैन कुमारी,
यिनको नाम चाहिँ के हो भन्दाखेरि के हो त्यो मैले बिर्सेँ।
कमला सार्की।
ए यिनको नाम चाहिँ कमला भण्डारी,
हो भण्डारी म सार्की हो,
के अरे यिनको नाम चाहिँ कमला भण्डारी, कमला कार्की।
कार्की।
यिनको नाम चाहिँ कमला कार्की। यिनको घर चाहिँ साका, हाम्रो मेरो चाहिँ साका भयो, यिनको चाहिँ उता साकाभन्दा उता अर्को ठाउँ लेबडी। अनि
नेपालगञ्जभन्दा अलि उता कोटो।
यी चाहिँ एकदम एकदम मोबाइल डान्स गर्छन् यिनले चाहिँ। पहिला देखिहाल्नु भयो होला, देख्नुभयो होला होइन, मैले त्यो गोर्खे खुकुरी एउटा सर्ट भिडियो बनाएको थियौँ यिनको र मेरो। त्योमा कस्तो लागेको थियो हजुरहरूलाई होइन डान्स यिनको, जस बबाल गर्छन् डान्स यिनले चाहिँ। आज चाहिँ के अरे आज हाम्रो भेट कहाँ भयो भन्दाखेरि हाम्रो भेट चाहिँ धुलाचौरको बजारमा भयो होइन।
मेरो छोरा बजारमा
उता बजारमा यिनी नि उताबाट आएर रहेछन्, म नि उताबाट आएको। यिनले नि सामान किनिरहेको रहेछन्, मैले नि सामान किनिरहेको, अनि किनिरहेको।
के राको भेट भएको भन्दैन
अनि ट्याक्कै अनि के सँगै जानुपर्छ,
भनेर सल्लाह भएको।
सँगै जानुपर्छ भनेर सल्लाह भएको। हाम्रो नाता चाहिँ के पर्छ भन्दा यी मलाई अङ्कल भन्छन्, म यिनलाई छोरी भन्छु होइन। त्यस्तो नराम्रो नाता चाहिँ होइन हाम्रो, राम्रै नाता हो। त्यही अब चाहिँ ल म हजुरहरूलाई सिधै घरमा देखाउँछु,
बिस्तारै कस्तो डराउनु नराको पनि म क्या।
मैले के सामान किनेर ल्याएको छु भने म हजुरलाई देखाउँछु। बिहान आउँदाखेरि चाहिँ यस्तो गर्मी थिएन, अहिले लास्टै हल्का हल्कै गर्मी भइसक्यो कि। म यति छिटो हिँड्ने मान्छे होइन, यिनलाई चाहिँ हल्का गाह्रो हुँदो रहेछ कि हिँड्न, त्यसले गर्दा बिस्तारै हिँड्नु कि अङ्कल,
भएको लास्ट
बिस्तारै हिँड्नु कि अङ्कल।
अन्तर्राष्ट्रिय बिदाको दिन मेरो।
उता त्यहाँ खोलो छ, त्यहाँ खोला नुहाएर जान्छु म चाहिँ, म खोला नुहाएर जान्छु। यिनले भिडियो बनाउँछन्। यस्तो दामी छ नि है। तर आजभोलि चाहिँ हरियाली मेटिन लागिसक्यो कि खै किन है। अनि एउटा मेरो हाम्रो साथी भने एउटा कुकुर पनि होला, पछाडि आइरहेको छ त्यो कुकुर नि हाम्रै, त्यो पनि हाम्रै साथी हो क्या त्यो नि। एउटा पछाडि ऊ क्यारेट बोकेर आइरहनु भयो होला है एउटा, त्यहाँ नि हाम्रै साथी। तर हामी चाहिँ अगाडि आयौँ होइन, अगाडि त्यहाँभन्दा अगाडि यसो कुराकानी गर्दै गइरहेछौँ हामीहरू चाहिँ। त्यस्तो नराम्रो चाहिँ होइन। गाइस फाइनली म चाहिँ घर पुगिसकेँ होइन। घर पुगेर माथि मेरो कोठामा आएको छु। मैले अनि आज के के ल्याएँ भन्दा साथीहरू धुलाचौर गएर होइन, अनि यहाँ छन् ब्यागमा के के छ भन्दाखेरि त्यो चाहिँ दालमोट, दालमोट ललिपप होला, यहाँ चाहिँ स्पेसल त। अनि खासमा यति सामान ल्याउनु गएको है म चाहिँ, यति ल्याएको मैले चाहिँ। सामान यो होइन। अनि यो चाहिँ यो माछा मार्ने, अनि यो नि माछा मार्ने खासमा म ल्याउनु गएको चाहिँ यो हो कि खासमा होइन। यो चाहिँ सरल भन्छन् जाल होइन, यो जाल होइन, यो ल्याउनु गएको म चाहिँ खासमा यो बाटो माछा मार्ने म देखाइहाल्छु। यो कसरी बनाउँछन् अनि यो कसरी हाल्छन् अनि माछा कसरी पार्छन् सब म देखाउँछु है यो। यसको चाहिँ अनि स्पेसल छ यहाँ चाहिँ यो बिस्कुट नि ल्याएको, यो प्याकेट बिस्कुट पनि सबभन्दा स्पेसल यो हो कि सायद चोकोपाई यो होइन स्पेसल, सबभन्दा स्पेसल यो, किनकि यो मैले किन ल्याएको भन्दाखेरि यहाँ चोकोमन सोकोमन छ होइन। त्यो यो किन ल्याएको भन्दा साथी लास्टै भोक लाग्छ नि यो होइन, दिनमा यस्तो भोक लाग्छ साथीहरू होइन, दिनमा नै बिहान बिहान बेलुका यस्तो भोक लाग्छ, त्यसैले गर्दा यो ल्याएको। यो चाहिँ मेरो नास्ताको लागि ल्याएको, गाह्रो छ नि त त्यही हो। यति सामान ल्याएको है मैले चाहिँ। अनि एउटा चाहिँ अन्डा पनि ल्याएको थिएँ, अन्डा चाहिँ तल घर राखेको छु, अन्डा पनि खानुपर्छ त्यसैले। अनि अरू त्यस्तो घरको अरू तल हाम्रो घरको सामान नै ल्याएको होइन, त्यही हो। र आजको भ्लग चाहिँ म यति गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु भयो भने नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. Bye bye साथीहरू।